त्यहाँ बोला।
अफिसमा बोला कि घर जाने खाना बोला?
त्यता भन्नाले कता? ए, केन्द्र सरकैमा त बोला होला नि।
एकछिन बाहिर जानुहोस्, यहाँ कुरा हुँदैछ।
केन्द्र सरले बोला।
गेन्द्र? यो अफिसमा गेन्द्र भन्ने कोही छ? यमराज! अँ, बुढोले मलाई 10 मिनट बाँकी के गर्नु खोज्यो हौ?
अनि जितेनजी।
हजुर सर।
हामीले अब एकजना अफिसर पिएम क्वार्टरमा पठाउनु पर्नेछ।
सर त्यसो भए त इन्सपेक्टर राजेशलाई पठाउँदा हुन्छ होला नि त।
देख्नुभयो त त्यसको पारा। तपाईँ जानुहोस् एनसिआइबीबाट।
हुन्छ सर, माथिबाट आदेश आएको छ भने त म गइहाल्छु नि।
सर, हिजो भर्खर घटेकोलोमा झुन्डिएको अवस्थामा लास भेटिएको छ, त्यसको फाइल चाहिँ।
जितेनजी।
हजुर सर।
फाइल हेर्नुहोस् त।
हुन्छ सर। सर हेर्दाखेरि चाहिँ आत्महत्याको केस जस्तो छ, म एक दुई दिनमा सल्टाइदिइहाल्छु।
कहाँ तपाईँले यस्तो शान्तिनो केस हेर्ने, बाहिर राजेश होला उसैले हेर्छ। र तपाईँ अब बालुवाटार जाने तयारी गर्नु। अहिलेलाई चाहिँ राजेश सरलाई बोलाउनु।
हुन्छ सर। जानु, सरले बोलाउनु भएको छ।
हेर्नुहोस् त, तपाईँलाई सल्युट समेत गरेन, यस्तो भर्खर आएको सब इन्सपेक्टर।
Come in.
Sir. बोलाउनु भएको थियो सर?
नबोला भए किन आउनुहुन्थ्यो?
अनि सर मलाई चाहिँ?
अनि राजेश सर, अस्तिको फाइल के हुँदैछ हाम्रो?
अँ सर, सारे सब सारे।
अनि राजेश सर।
हजुर।
त्यो एउटा घट्टेकुलोबाट सुसाइड केस आएको छ, सानो सुसाइड केस हो, खासै दिमाग लाउनु पर्दैन, त्यसै त नलाग्ने दिमाग। फाइल यहाँ त छ।
सर म चाहिँ जाऊँ?
हस् सर, हामी आजबाट नै इन्भेस्टिगेसन सुरु गरिदिइहाल्छौँ।
हुन्छ, अलि चाँडो केस क्लोज गर्नुहोस्।
हस् हस् सर।
सर यो केसको कुरो चाहिँ के छ?
अस्ति राति बानेश्वर निवासी 26 वर्ष युवती दीक्षा कुँवर खत्रीको घट्टेकुलोमा लास झुन्डेको अवस्थामा भेटिएको छ।
झुन्डेको? अब के गर्ने त सर हामी?
ल यसो गरौँ, पहिला क्राइम सिनमा गएर के कसो एभिडेन्स निकाल्न सकिन्छ त्यो निकालौँ, फ्यामिलीको स्टेटमेन्ट पनि लिएर आउँ। अहिलेको लागि चाहिँ श्यामलाई भनेर तिमी अटोप्सीको रिपोर्ट लिएर आउँछौ।
हस् सर।
यो दीक्षा कुँवर खत्रीको घर हो?
हो।
नमस्ते, म inspector Rajesh Gautam, Nepal crime investigation ब्रान्चबाट, र उहाँ चाहिँ हाम्रो सबअर्डिनेट कन्स्टेबल रामबहादुर साई।
जय रामजी की। दीक्षाजीको कोही नातेदारहरू हुनुहुन्छ?
अँ, उनको हस्बेन्ड हुनुहुन्छ।
उहाँसँग कुरा गराइदिनु न हाम्रो।
अर्जुन सरले त खाना नखाएको र कोहीसँग नबोल्नु भएको पनि 2 दिन भइसक्यो।
हेर्नुहोस्, यो केस अब एनसिआइबीसम्म पुगिसक्यो, त्यसैले तपाईँ नै हामीसँग कोअपरेट गर्नुहोस्, हामीलाई आफ्नो काम गर्न दिनुहोस्।
सीता, को हुन् यिनीहरू? किन यता छिरेका?
उहाँलाई केही पनि नभन्नुहोस्, हामी आफैभित्र छिरेका हौँ। म inspector Rajesh Gautam, Nepal crime investigation branch काठमाडौँबाट, र उहाँ चाहिँ मेरो subordinate constable Rambahadur Sai. We have been assigned Diksha's case.
हेर्नुहोस्, मलाई यस विषयमा केही पनि बोल्नु छैन। तपाईँहरूसँग कुरा गरेर दीक्षा फर्किने होइन।
अर्जुनजी, दीक्षाको केस अझै क्लियर भएको छैन, मर्डर हुने सम्भावना नि उत्तिकै छ।
तपाईँलाई याद भएको अनुसार दीक्षालाई केही त्यस्तो प्रब्लम थियो, केही टेन्सन थियो, सुसाइड गर्नुपर्ने केही कारण?
दीक्षालाई मैले केही चिजको पनि कमी हुन दिएको थिएन। She meant the world to me. I always kept her happy. र म एउटा कुरा राम्रोसँग भन्न सक्छु कि ऊ सुसाइड गर्ने किसिमको मान्छे चाहिँ होइन।
यदि सुसाइड गर्नुपर्ने केही कारण थिएन भनेपछि के उहाँको कोहीसित झगडा थियो त्यस्तो?
दीक्षा एकदम सिधा स्वभावको मान्छे थिए। सधैँ आफ्नो कामसँग काम राख्ने, घरबाट अफिस र अफिसबाट घरमै उसको दिन बित्थ्यो। ऊ यतिसम्म सोझी थिए कि उसको त फेसबुक समेत थिएन सर। यस्तो मान्छेसँग कसको नै रिसिपी हुन्थ्यो र सर? हेर्नुहोस्, मैले यस विषयमा जति बोल्दै जान्छु मलाई झन् झन् गाह्रो महसुस हुँदै जान्छ। प्लिज, म हात जोडेर बिन्ती गर्छु, मलाई एक्लै छोडिदिनुहोस्। म यसमा केही बोल्न चाहन्न, यहाँबाट गइदिनुहोस्।
तपाईँ प्लिज हात नजोड्नुहोस्, बरु हामीसित कोअपरेट गर्नुहोस्। तपाईँ हामी मिलेर दीक्षाको न्यायको लागि लड्नुपर्छ।
र यसको लागि तपाईँले दीक्षाको डिटेल्स अलिकति हामीलाई दिनुपर्छ। अन्तिम पटक कहिले भेट्नुभयो दीक्षालाई?
मैले तपाईँहरूलाई भनेँ नि मलाई यस विषयमा केही बोल्नु छैन भनेर। जानुहोस्, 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 आउनुहोस्।
सर, मलाई त लाग्छ यो अर्जुन खत्री नै मर्डरर हुनुपर्छ।
किन?
अहिलेको जमानामा कसको फेसबुक अकाउन्ट हुँदैन भन्नुहोस् न। आफ्नै चारवटा छ अब, एउटा घरवाली, अर्को साली, अर्को दुइटा चाहिँ। हेलो, ए हुन्छ हुन्छ। सर, पोस्टमोर्टमको रिपोर्ट आयो,